ती सबै कुराको मापनमा राख्दा त रवि लामिछानेलाई मैले निर्दोष हो भनेर त्यो लाइनबाट म कुरा गर्थेँ भने आज त म त राजसभाभित्र आएको छु भनेदेखि अब त्यसमा तपाईँ अनुमान गर्नुहोस् न, हिजोको दिनले मैले पुष्टि गरेका कुराहरू, मैले जहाँ जहाँ मेरो अध्ययनले मलाई जे चिज भन्यो त्यो चिजमा आजको दिनमा त झन् अडिग हुन्छु नि, स्वाभाविक हो नि, होइन?
नेता हुनुहुन्छ। त्यसो भए यो राजनीतिक प्रतिशोध कि न्यायिक प्रतिशोध?
राजनीतिक प्रतिशोध हो, न्यायिक प्रतिशोध त्यसपछि जोडिन्छ, किनभने न्याय र राजनीति गिजोलिएको अवस्था हो नि त नेपालमा त अहिले, होइन? न्यायालयमा न्यायाधीशहरू कुन तवरबाट नियुक्त हुन्छन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भएको, लुकाउनु पर्ने कुरा होइन त्यो विषय। त्यस कारणले कतिपय कुराहरू त्यसरी गिजोलिन्छन्। र रवि दाईको सन्दर्भमा चाहिँ मैले भन्नुपर्ने कुरा यति हो कि उहाँलाई पहिलो राजनीतिक न्यायको आवश्यकता छ, त्यसपछि कानुनी न्यायको आवश्यकता छ।
तर अहिले
को चेत हिजो पनि थियो, आज अलिक सजिलो भएको छ। हिजो प्रश्न गरिन्थ्यो, आज पनि प्रश्न त गर्छु, प्रश्न नगर्ने भन्ने कुरा होइन, प्रश्न सधैँभरि गरिन्छ एकले अर्कालाई, तर आज चाहिँ प्र्याक्टिकल गर्ने ठाउँमा पनि आफूलाई उभ्याएको छु। धन्यवाद।
के छ माहौल, कस्तो देख्नुहुन्छ?
माहौल राम्रो देखेको छु, घन्टीमय देखेको छु। आजबाट हिजोसम्म अलिक फरक तरिकाले फरक एङ्गलबाट हेर्ने, आज अलिक फरक एङ्गलबाट हेर्ने भइसक्यो, त्यस कारणले माहौल राम्रो देखेको छु।
त्यसो भए आज अब तपाईँ राजनीतिज्ञ बन्नुभयो, नेता बन्नुभयो, हिजोसम्म पत्रकार हुनुहुन्थ्यो, पत्रकारबाट राजनीतिज्ञ बन्दै गर्दाखेरिको त्यो अनुभव चाहिँ कस्तो हो?
अनुभव यस्तो हो, हिजोको दिनमा पत्रकारिता गर्दा पनि मैले पत्रकारिता गरेको राजनीतिक पत्रकारिता नै हो, राजनीतिभित्रकै कुरा हो। त्यस कारणले गर्दा त्यो विषयवस्तु बुझाइ, राजनीतिप्रतिको चेत हिजो पनि थियो, आज अलिक सजिलो भएको छ। हिजो प्रश्न गरिन्थ्यो, आज पनि प्रश्न त गर्छु, प्रश्न नगर्ने भन्ने कुरा होइन, प्रश्न सधैँभरि गरिन्छ एकले अर्कालाई, तर आज चाहिँ प्र्याक्टिकल गर्ने ठाउँमा पनि आफूलाई उभ्याएको छु, त्यति हो।
तपाईँले बडो खरो बोल्नुहुन्थ्यो पत्रकार हुँदै गर्दाखेरि, अब त जिम्मेवारी पनि थपिन्छ, जिम्मेवारिता बोध पनि गर्नुपर्ने हुन्छ, तपाईँलाई पनि प्रश्न गर्ने तमाम प्रश्नहरू उठ्छन् होला, त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ?
एकदम एकदम पक्कै पनि मैले त जहाँ पनि भन्ने गरेको छु, तपाईँको महाभारतमा यदि अर्जुनले कृष्णलाई प्रश्न गरेका थिए भने गीताको जन्म हुँदैन थियो। त्यस कारण प्रश्नले नै सुशासन कायम गराउन पनि मद्दत गर्छ। प्रश्न आफैमा आधा उत्तर हो। यी सबै कुराले गर्दा प्रश्न आवश्यक हुन्छ। प्रश्नबाट हिजो म गर्थेँ भने आज म प्रश्नबाट भाग्ने कामै छैन, म प्रश्नबाट भाग्दिनँ,
टु the point कुरा गर्नको लागि तयार हुनुहुन्छ, जसले जहाँबाट पनि प्रश्न गरे त्यसको जवाफ त यता दिनुहुन्छ।
तयार छु म त्यसमा। छो त्यतिखेर म दिन्छु।
हिजो राजीव खत्रीले गाली गर्यो भन्थे, तपाईँ अब गाली खान तयार भएर आउनुभयो?
होइन, हिजो पनि मैले गाली नखाएको कहाँ थिएँ र, गाली त खाएको थिएँ नि मैले पनि।
थप गाली खाँदै हुनुहुन्छ नि त।
होइन, पक्कै पक्कै होइन, गाली ताली दुइटै कुरा हुन्छ। मेरो प्रयास राम्रो गर्नेमा हुन्छ, राम्रो गर्नेमै हुन्छ। किनभने हिजोको दिनमा पनि मैले मेरो पत्रकारितामा मैले जुन कर्म गर्दाखेरि मेरो न्युज 24 टेलिभिजनले दिने पैसा बाहेक मैले एक रुपियाँ कतैबाट मेरो खातामा जम्मा भएन भनेदेखि मेरो त्यो भनेको त्यो मेरो कर्म हो नि त, मैले गरेको कर्म हो नि त। भनेपछि आजको दिनमा पनि मैले राम्रै कर्म गर्ने प्रयास हुन्छ मेरो। तर कुरो के हो भने गाली भनेको कुरा त फेरि स्वाभाविक रूपमा कोही व्यक्तिहरू जिब्रोमा नुन राखेर चाख्न त आइहाल्छ नि, आउँदैन नि त। र जिब्रोमा नुन राखेर चाख्न आउनेसँग त मैले गाली खानै पर्छ नि, त्यति मात्रै
तर तपाईँलाई अब प्रहार पनि हुनेवाला छ है, किनकि
अब जुन
हुन्छ।
तपाईँले जसरी हिजोको दिनमा झोले भन्नुहुन्थ्यो, पार्टीका चाहिँ विभिन्न खालका ट्यागहरू दिनुहुन्थ्यो, आजबाट तपाईँलाई पनि तिनै पात्रहरूले अब झोले भन्न सक्ला या फेरि अन्य कुराहरू भन्न सक्ला, त्यसलाई पचाउन तयार हुनुहुन्छ,
म तयार छु र तयार छु र म झोले पक्कै भन्दिनँ, म कार्यकर्ता चाहिँ बन्छु।
कार्यकर्ता बन्नुहुन्छ?
कसको भन्नुहुन्छ?
विचारको बन्दगीमा राख्ने छैन है। आवाज विचार कसैलाई जिम्मा लगाएर मेरो आवाज दबाउने छैन। त्यस कारणले त्यो नभइसकिसकेपछि म कार्यकर्ता रहन्छु, कार्यकर्ता हुन्छु।
कार्यकर्ता कसको?
म मापदण्ड भनेको विचारलाई बन्दकी राख्नु हो, जसले जे भन्छ त्यसमा होमा हो मान्नु हो, आफ्नो विवेकलाई शून्य बनाउनु हो, त्यति हो।
त्यसो भए तपाईँहरूको सभापति अब त तपाईँको सभापति भन्दा फरक नपर्ला, रवि लामिछाने जसरी थुनामा हुनुहुन्छ र उहाँलाई चाहिँ अब भोलिको दिनमा न्यायालयले के गर्ला नगर्ला, आजको दिनमा तपाईँले अब उहाँको कार्यकर्ता भएर हेर्दै गर्दा, उहाँको नेता भएर हेर्दै गर्दाखेरि के देख्नुहुन्छ? वास्तवमा कतिको राजनीतिक प्रतिशोध हो, न्यायिक प्रतिशोध हो, के देख्नुहुन्छ?
अब यसो त्यसमा सिधा कुरा हो। हिजो टेलिभिजनमा मैले बसेर काम गर्दाखेरि टेलिभिजनमा ब्यालेन्स हुन्छ होइन, त्यसभित्रका सबै कुराहरू हुन्छन् भनेर पत्रकारिता ब्यालेन्समा बसेर मैले गर्नुपर्ने कुरा हुन्थ्यो, एबिसीमा रहेर गर्नुपर्ने कुराहरू हुन्थ्यो। ती सबै कुराको मापनमा राख्दा त रवि लामिछानेलाई मैले निर्दोष हो भनेर त्यो लाइनबाट म कुरा गर्थेँ भने आज त म त राजसभाभित्र आएको छु भनेदेखि अब त्यसमा तपाईँ अनुमान गर्नुहोस् न, हिजोको दिनले मैले पुष्टि गरेका कुराहरू, मैले जहाँ जहाँ मेरो अध्ययनले मलाई जे चिज भन्यो त्यो चिजमा आजको दिनमा त झन् अडिग हुन्छु नि, स्वाभाविक हो नि, होइन र?
नेता हुनुहुन्छ। त्यसो भए यो राजनीतिक प्रतिशोध कि न्यायिक प्रतिशोध?
राजनीतिक प्रतिशोध हो, न्यायिक प्रतिशोध त्यसपछि जोडिन्छ, किनभने न्याय र राजनीति गिजोलिएको अवस्था हो नि त नेपालमा त अहिले, होइन? न्यायालयमा न्यायाधीशहरू कुन तवरबाट नियुक्त हुन्छन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भएको, लुकाउनु पर्ने कुरा होइन त्यो विषय। त्यस कारणले कतिपय कुराहरू त्यसरी गिजोलिन्छन्। र रवि दाईको सन्दर्भमा चाहिँ मैले भन्नुपर्ने कुरा यति हो कि उहाँलाई पहिलो राजनीतिक न्यायको आवश्यकता छ, त्यसपछि कानुनी न्यायको आवश्यकता छ।
तर अहिले त सरकारमा उहाँहरू हुनुहुन्न, अहिले नयाँ सरकार छ, नयाँ सिराबाट देश अगाडि बढ्दैछ।
ठिक छ।
त्यसो भए तपाईँले अहिलेको अवस्थामा हेर्दै गर्दा चाहिँ न्यायालयकै दोष देख्नुहुन्छ कि के देख्नुहुन्छ?
होइन, म दोष त म भन्दिनँ, उहाँहरूको प्रक्रिया होला। नेपालमा ढिला सुस्ती छ न्यायमा भनिन्छ, एउटा भनाइ पनि छ, ढिलो न्याय दिनु पनि अन्याय गर्नु हो। त्यस कारणले सायद चाँडै न्याय उहाँले पाउनुहुन्छ होला।
तर पेशी सरासरै छ, सुनवाई भएको छैन। बिहिबार कतिवटा बिहिबार कुर्ने हो तपाईँहरूले?
सम्भवतः अब भोलि।
अब तपाईँ निर्वाचनमा चुनाव लड्नुभयो भने केपी शर्मा ओली, गगन थापा।
हस्, अब झापा मेरो होइन, म काठमाडौँको हो, म गगन थापाको योभन्दा अगाडिको मतदाता हो। अब बाँकी रह्यो म राजसभामा उहाँको मतदाता चाहिँ हुन सकिनँ। हस्, धन्यवाद।
तपाईँ कम्पिटिटर हो
भनेको काठमाडौँ 4बाट तपाईँ चुनाव लड्न तयारी गर्दै हुनुहुन्छ।
होइन, त्यो विषयमा त मलाई भोलि यहाँबाट जे सरी माफ गर्नु होला, जे सुझाव मैले पाउँछु त्यही अनुसार गर्छु।
अनि तपाईँको व्यक्तिगत मनसाय बुझेको,
व्यक्तिगत मनसाय त मलाई त अब राजनीति गर्न आइसकेपछि माओले पनि भनेका छन् नि, सत्ता भन्छन् नि त, होइन? त्यो त राजनीति गर्न गरिसकेपछि चुनावमा उठाउँ, अझ मैले जे सोचेको छु फोहोर सफा गर्ने ठाउँमा म पुगौँ भन्ने त स्वाभाविक रूपमा त्यो लागिहाल्छ नि।
तपाईँको भ्यू पोइन्ट फेरि केपी शर्मा ओली र यता गगन थापा होइन?
होइन, त्यो आफ्नो बुझाइ हुन्छ। अहिले त्यो नहुनु, दुइटै नहुन सक्छ, दुइटै नहुने पनि कुरा सम्भावना छ।
राजनीतिमा रहँदै गर्दाखेरि रविजी बाहिर रहँदै गर्दा उहाँले के भन्नुभएको थियो भने म अभिमन्यु होइन, चक्रव्यूहमा म फस्दिनँ। र अहिलेको अवस्थामा चाहिँ के देखिन्छ? वास्तवमा रवि लामिछाने चक्रव्यूहमा फसिसकेका छन्?
फस्नु भएको होइन, अझै निस्किने ठाउँहरू छन् नि त, समय छ नि त, समय छ।
उहाँ बिना चुनाव होला?
मैले म
राजसभाको चुनावमा जाने सम्भावना देख्नुहुन्छ उहाँ बिना?
उहाँ बिना राजसभा चुनावमा जान्छ कि जाँदैन भन्ने कुरा राजसभाले गर्ने निर्णयको कुरा हो। म त भर्खर आएको छु, होइन? भोलि उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यसपछिको कुरा हुन्छ। एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने यहाँ अहिले सानसानो समूहले सरकारलाई धम्क्याएर चुनावको विरुद्धमा जान्छु भन्दा राजसभा अहिलेको लागि चाहिँ सबैभन्दा चुनावको लागि तयार भएको पार्टी र एक नम्बर पार्टी बन्ने सम्भावना रहेको पार्टी, सबै कुराले सम्भावना भएको पार्टी बाहिर रहेर निर्वाचन यदि राजसभाले बहिष्कार गर्यो भने के होला, त्यो अनुमान तपाईँले गर्नु।
भनेको
भोजराज
हस् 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 हस्,
रविको जेल नै मुख्य एजेन्डा हुन्छ राजसभाको।
मलाई थाहा छैन, त्यो त पार्टीले गर्ने निर्णय। मैले त व्यक्तिगत हिसाबले भनेको मात्रै हो अहिले, मैले व्यक्ति राजीवले भनेको कुरा अहिले चाहिँ, है।
थापालाई कहिले ल्याउनुहुन्छ? भोजराज थापालाई कहिले ल्याउनुहुन्छ?
हस् हस्, त्यो मैले भन्दा म त मेरो साथी हो, उहाँलाई त म भोलि नै जाउँ भन्छु।
भोजराज थापालाई तपाईँ त नजिक निकट
अब के गर्नुहुन्छ उहाँले, सम्भावना देख्छु, सम्भावना देख्छु।
के छ उहाँको सल्लाह सम्भावना छिटै?
मलाई दिदी पहिला नाम। राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि समाहित हुने नामहरू सिर्फ केन्द्रीय कार्यालयको प्राङ्गणमा मात्र होइन, त्यसैभरि यो प्रक्रिया निरन्तर अगाडि बढिरहेको छ। त्यसै गरी आज अर्को नाम छ हामीसँग महेश तुलाचनजी, बागलुङबाट हुनुहुन्छ। महेश तुलाचनजी, उहाँलाई पनि एकचोटि स्वागत गरौँ। र सञ्चारकर्मी साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि धेरै सञ्चारकर्मी साथीहरू राजनीतिक नेतृत्व सम्हाल्दै जोडिनु भयो भन्दै गर्दाखेरि यहाँहरूले एउटा कुरा चाहिँ स्पष्ट आम जनतामाझ पुर्याइदिनुपर्छ। सञ्चार जगतको जिम्मेवारी पनि बोकेर राजनीतिक क्षेत्रभित्र जिम्मेवारी लिन पाइँदैन। आज सञ्चार जगतबाट बिट मार्दै, आफ्नो जिम्मेवारी बिट मार्दै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेतृत्व सम्हाल्न जोडिनुभएका राजीवजीले पनि आफ्नो सञ्चार जगतको त्यो जिम्मेवारीको बिट मार्नु भएको छ। त्यसकारण जति पनि सञ्चारकर्मी साथीहरू र जुन जुन पेसामा जोडिनु भएको थियो, अरू नेतृत्वमा जोडिनु भएका साथीहरू, उहाँहरूले आफ्नो त्यो पेसा र त्यो जिम्मेवारीको बिट मारेर त्यसपछि नेतृत्व जिम्मेवारी सम्हाल्नु भएको हुँदा यहाँहरूले एउटा सूचना चाहिँ स्पष्ट रूपमा आम जनतामा पुर्याइदिन अनुरोध गर्न चाहन्छु कि सञ्चारकर्मी बन्नुहोस् कि नेतृत्व सम्हाल्नुहोस्। त्यसै गरी आज राजीवजीले हामीमाझ आफ्नो सञ्चार जगतमा यति लामो त्यो अनुभवलाई बिट मार्दै राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहेर नेपाली जनताको त्यो नेतृत्व सम्हाल्ने गरी यहाँहरूमाझ आफ्नो प्रण गरिसक्नु भएको छ, त्यो आफ्नो जिम्मेवारी व्यक्त गरिसक्नु भएको छ। मलाई थाहा छ यहाँहरूका थुप्रै जिज्ञासाहरू छन्, ती जिज्ञासाहरू वान बाई वान यहाँले राख्न सक्नुहुन्छ र राजीवजीले यहाँबाट त्यो जिज्ञासालाई सम्बोधन गर्नुहुनेछ।
हस्, धन्यवाद गणेश सर। पहिला मैले सरले भनेकै कुरालाई मैले सहमति जनाएँ, किनभने धेरैले अहिले प्रश्न उठाइरहेको एउटा विषय भनेको पत्रकारिता र राजनीति सँगसँगै राजीव खत्रीको चाहिँ कसरी गयो भनेर राखेको मैले देखेँ, तर हुँदै होइन। मैले 29 गते मेरो पत्रकारिताको 20 वर्षीय करियरलाई स्थगन गरेर अबको राजनीतिक यात्रा आरम्भ गरेको हुँ। र मैले जति बेला पत्रकारिता गरेँ कहिले पनि राजनीतिक दलको झोला बोकिनँ र आज म राजनीतिक दलको झोला बोकेर कार्यकर्ता, आम कार्यकर्ता भएर, तर विवेक शून्य, फेरि त्यो एउटा मैले बारम्बार कार्यक्रममा उठाउने गरेको छु, झोले भन्ने शब्द उठाउने गरेको छु र त पनि झोले बन्न गइस् नि होइन राजीव खत्री भनेर भन्ने पनि सुन्छु म। तर झोले भनेको तपाईँ विचारको बन्दकी राखेर तपाईँ होमा हो मात्रै मिलाउनुहुन्छ भने त्यो झोले हो, तर तपाईँ कार्यकर्ता बन्ने हो भनेदेखि कार्यकर्ताको चाहिँ विचार हुन्छ, विवेकको प्रयोग गर्छ। र म चाहिँ कार्यकर्ता बन्नका लागि रासपामा प्रवेश गरेको छु। अब केही छन् भने अब म तपाईँहरूको प्रश्नबाट जवाफ दिने प्रयास गर्छु।
यदि उम्मेदवार बन्नुभयो भने कुन क्षेत्रबाट?
उम्मेदवारको विषयमा मैले मेरा रुचिहरू हुन सक्लान्, मेरा आफ्ना केही कुराहरू हुन सक्लान्, तर आज मैले कुनै पनि क्षेत्र या यो भनेको छैन पार्टी। अब म किनभने म यो संस्थामा आबद्ध भइसकिसकेपछि टिमवर्कको कुरा हुन्छ, संस्थाको कुरा हुन्छ, सरसल्लाहका कुरा हुन्छन्। म एक्लै थिएँ भनेदेखि त म स्वतन्त्र रूपमा उठेर म यो क्षेत्रबाट चुनाव उठ्छु भन्थेँ होला, तर मैले अब त्यो भन्ने अधिकार गुमाइसकेको छु। तर केही क्षेत्रहरू छन् मेरा सोचाइहरूमा, पक्कै पनि केही दिनमा म यो क्षेत्रमा चाहिँ काम गर्न चाहना छ भनेर भन्छु म।
तपाईँको व्यक्तिगत चाहना बताइदिनुहोस् न, व्यक्तिगत चाहना।
त्यो चाहना भन्नका लागि पनि मैले केही समय कुर्नै पर्नेछ, यति चाहिँ यहाँहरूले बुझिदिनुहुन्छ। ओके,
धेरै पार्टीहरू छन्, तपाईँ आफै पनि पार्टी खोल्न सक्नुहुन्थ्यो। एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, अहिले आएका नयाँ दलहरू छ, हर्क साम्पाङको दल छुट्टै छ, तर रासपा नै किन?
मैले अघि नै भनिसकेँ, म हर्कको पार्टी छ, बालेनको तपाईँले पार्टी उहाँको छैन, त्यसपछि अन्य वैकल्पिक कुलमान सरको उहाँको पार्टी छ, सबै पार्टीहरू छन्। तर सबै पार्टी कुनै न कुनै एउटा मैले भनेको अस्ति केही एउटा कार्यक्रममा पनि भनेको थिएँ मैले, वैकल्पिक राजनीतिको केन्द्रबिन्दु चाहिँ अब रासपा हो। समय ढिलो चाँडो हुने भनेको यहीँ नै हो। त्यसकारणले मैले अघि नै इङ्गित गरिसकेँ नि, पाण्डव पक्षको कुरा गरिसकेँ नि, पाण्डवको नेतृत्व कसले गर्दैछ भन्दाखेरि जहाँ पाण्डवहरू छन् भनेदेखि अहिले म किन अन्त परालिन्छु, म त सिधै पाण्डवकोमै आइपुग्छु नि त। तर हजुर हो, अलिकति के भने धेरै साथीहरूले अहिले क्षेत्र नम्बर 4 को कुरा मलाई गर्नुभएको छ। क्षेत्र नम्बर 4 को कुरा के हो भन्दाखेरि म त्यो ठाउँको मतदाता हो र यस अगाडि मैले गगन थापालाई मतदान गरेको एउटा मतदाता पनि हो। त्यस कारणले मलाई धेरैले त्यहाँ भन्नुभएको, तर त्यो कुरा पनि पूर्ण रूपमा सत्य नहुन सक्छ।
एउटा प्रश्न, महेश बस्नेतले एमालेमा जस्तो रोल प्ले गरिरहनु भएको छ, त्यही रोल प्ले गर्नलाई राजसभामा तपाईँ आउनुभयो भन्ने छ।
हजुर ठिक छ, उहाँले मैले अघि नै भनिसकेँ, धर्मको कुरा अधर्मभित्र पनि धर्म हुन्छ र धर्मभित्र पनि धर्म हुन्छ। अब उहाँले के भित्रको धर्म पुरा गर्नुभयो उहाँको विषय मैले भन्न आवश्यक रहँदैन, तर म चाहिँ धर्मभित्रको धर्म पुरा गर्न आउँदैछु, यति हो।
तपाईँलाई चाहिँ राजावादीको ट्याग पनि लाग्छ नि, तपाईँ आफै थाहा छ, तपाईँले आफै भन्नुभएको छ।
हो मैले यो विषयमा के हो भने राजावादीको ब्लेम लाग्ने कुरा या गणतन्त्र कुरा, सङ्घीयताका कुरा, धर्मनिरपेक्षताका कुराहरूमा मेरा केही फरक मतहरू हुन सक्छन्, मैले मेरा आफ्ना पनि। तर राजतन्त्रको विषयमा मैले अहिलेसम्म टिका टिप्पणी गरेको विषय भनेको के हो भन्दाखेरि धेरै मानिसहरूले हामीले परिवर्तनको जब कुरा गर्छौँ, मैले पत्रकारिताको तर्फबाट परिवर्तनको कुरा गर्छु, सङ्घीयतामाथि हमला भयो भनेर भन्नेका आवाजहरू मैले सुनेको छु। मैले भ्रष्टाचारको विषयमा जतिखेर मैले टेलिभिजनमा कुरा गरेँ, दलहरूको विरुद्धमा यसले बोल्यो भनेको धेरै सुने। त्यसकारण मैले जहिले पनि के भने भने यदि मैले गरेका विषय सुशासनका कुरा या भ्रष्टाचार विरुद्धका कुरा या पारदर्शिताका कुरा, समानताका कुरा, स्वतन्त्रताका कुरा, भाइचाराका कुरा मैले गर्दाखेरि चाहिँ त्यो व्यवस्था विरुद्ध हुन्छ भनेदेखि त्यो व्यवस्था कमजोर धरातलभित्र उभिएको छ भनेर मैले बारम्बार भनेको हो। र मैले जहिले पनि एउटा तुलना गर्ने के पनि गर्ने गरेको थिएँ भने छु, आज पनि छु, 17 साल 7 साल पछाडिका परिवर्तन बिचमा जति फेजहरू परिवर्तन हुँदै आए र त्यो बिचमा जे जस्ता घटनाक्रमहरू भए त्यो पछाडि 46 साल पछाडिको अवस्थामा हामीले जुन किसिमको सोच या 62 63को आन्दोलन पछाडि जुन किसिमको परिवर्तनको अपेक्षा हामीले खोजेका थियौँ त्यो पुरा भयो कि भएन भन्दाखेरि पुरा भएन। पुरा नभइसकेपछि बरु त्यो समय नै ठिक थियो, कम्तीमा आधार त तयार भएको थियो, त्यसपछि अपेक्षा अनुसार किन भएन भनेर मैले जहिले पनि प्रश्न उठाएको। उद्योग कल कारखानाको कुरा गर्दा हुन्, मैले केही समय अगाडि मात्रै यहीँ दोलखाबाट फर्किने बेलाको क्रमको एउटा ढुङ्गामा सुरु भएको उद्योग आज बन्द अवस्थामा छ भनेपछि हामीलाई यो गणतन्त्रले कहाँ पुर्यायो भनेर मैले प्रश्न, त्यो भनेको त बा गणतन्त्रप्रतिको मेरो प्रेम पनि त होला नि, होइन र? तपाईँले बुवालाई आमालाई या कसैलाई प्रश्न बढी गर्नुहुन्छ भनेदेखि त्यो प्रश्नभित्र माया पनि हुन्छ क्या कहिलेकाहीँ, त्यो दुइटै कुरा हुन सक्छ।
तपाईँ सक्षम व्यक्ति हुनुहुन्छ, तपाईँ आफै पनि पत्रकारिता गर्ने व्यक्ति हुनुहुन्छ होइन? तपाईँ पार्टी प्रवेश गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कुन जिम्मेवारी, कुन पद दिइएको छ?
मैले कुनै पनि जिम्मेवारीको यहाँ बार्गेनिङ गरेरै आएको छैन, मैले कुनै जिम्मेवारी मागेको पनि छैन। र अर्को कुरा अघि एकजना साथीले भन्नुभएको थियो, तपाईँले पार्टी चाहिँ अर्को किन खोल्नु भएन भने, पार्टी खोल्नुपर्ने आवश्यकतै छैन। जुन मैले सोचेको पार्टी मेरो सोचभन्दा माथिको पार्टी खुलिसकेको छ भने मैले किन अरू पार्टी सोच्नु पर्यो, आवश्यकतै छैन।
बाँकी छ।
मैले अहिले उहाँलाई तपाईँ पाण्डवको कुन पक्षमा भन्नुभयो भने सत्यको पक्षमा भनेर मैले भने पाण्डवमा सत्यको पक्षमा को सत्यवादी को भन्यो भने युधिष्ठिर हुन्छ होला, जेठो बाटो उही हुन्छन् होला, होइन? पात्रको हिसाबले मैले त्यही रूपमा पनि उहाँलाई हेर्न सक्छु। या हजुर, म होइन, म छैन, अर्जुन यहाँ अरू नै हुनुहुन्छ।
अर्जुन तपाईँ अर्जुन हुनुहुन्छ?
म भर्खर प्रवेश गर्दैछु एउटा कुनै ठाउँबाट, म यहाँ आएर चाहिँ म पाण्डवको पक्षमा त धेरै थिएँ नि, कति थिए कति थिए नि, होइन र? सबैको नाम त महाभारतमा हामीलाई याद हुँदैन नि, त्यस्तै याद नहुने पात्र म हो।
कुनै पद चाहिँदैन, कुनै पदको बार्गेनिङ भएन भन्नुभयो होइन?
छैन छैन,
चाहिन्छ नि त पद त, किन चाहिँदैन?
होइन। अब त्यो चाहिँ उहाँहरूले भन्नुभयो भने पछिको कुरा, अहिले मैले भनेको पनि छैन नि त, चाहिएको छैन नि त।
तपाईँसँगै सामाजिक सञ्जालमा जोडिएका तपाईँका पछिल्लो समयमा एकदम मिल्ने पात्र भोजराज थापा हुनुहुन्थ्यो।
हजुर,
भोजराज थापालाई तपाईँले कहाँ छोड्नुभयो? तपाईँ एक्लै आउनुभयो राजसभामा।
भोजराज थापालाई मैले छोडेको होइन, भोजराज थापा सँगसँगै हुनुहुन्छ। आजको यो साइट मात्रै नजुरेको, कुनै समय उहाँ आउन सक्नुहुन्छ र ढिलो चाँडोको कुरा हो भोजराज थापा, किनभने भोजराज थापाको मनमा रासपा छ, मैले बुझेको छु। त्यस कारणले गर्दा ढिलो चाँडो हो, उहाँ आउनुहुन्छ भन्ने मलाई लाग्छ।
के कुरा आइरहेको छ कि राजसभाले कतै कतै भोजराज थापालाई भित्रभित्रै रोकेको अवस्था छ भनेर मैले काहीँ राजसभाकै मान्छेहरू
हजुर, होइन, मैले भोजराजजीसँग म आज यहाँ आउनुभन्दा अगाडि मेरो कुरा भएको छ, उहाँ दिल्लीमा हुनुहुन्छ, त्यो बच्चीलाई डिस्चार्ज हुँदैछ, त्यस कारणले गर्दा उहाँ दिल्ली जानुपर्ने उहाँको बाध्यता थियो। र उहाँसँग मेरो कुरा हुँदा उहाँले के भन्नुभएको छ भने, तपाईँलाई शुभकामना, तपाईँलाई घरको गेटमा लगेर मलाई छोड्न मन थियो, आज त्यो सम्भावना भएन, तर अब अर्कोचोटि मलाई चाहिँ तपाईँले छोड्नुपर्छ है भन्नुभएको छ। कुनै दिन म पक्कै उहाँलाई छोड्ने अवस्था बन्छ।
तपाईँ उम्मेदवार हुनुहुन्छ सर? यही आम उम्मेदवार
होइन हजुर,
गगन थापासँग नि तपाईँको प्रतिस्पर्धा हुन्छ भन्ने छ नि, यसलाई कसरी हेर्नु भएको?
त्यो विषयमा मैले त्यसरी भनेको छैन, त्यो लाइनबाट मैले सोचेको अहिले छैन। हुनसक्छ त्यो त भोलि उहाँहरूले दिनुभयो, मैले अघि नै भनिसकेँ नि, पार्टीमा सङ्गठनमा पसिसकेपछि उहाँहरूले भन्ने कुरा त चुनावमा उठ भन्नुभयो भने उठ्ने हो, नउठ भन्नुभयो भने नउठ्न पनि त सक्छु नि त, होइन? दुइटै कुरा हुनसक्छ त्यो चाहिँ। हजुर,
गगन, बालेन, हर्क उहाँहरूलाई के सुझाव छ तपाईँको?
मेरो यो त मेरो पत्रकारिता मैले गर्दादेखि आजसम्मको कुरा के हो भने उहाँहरू ढिलो चाँडो एक ठाउँमा हुनुपर्छ भन्ने नै हो मलाई। त्योभन्दा
सुझाव के छ तपाईँको? आज तपाईँ राजसभामा आउनुभयो, बालेन, हर्क
किनभने मेरो सुझाव मैले भनिहालेँ यसमा के भन्नु, मेरो कुरा यति हो कि पुराना दलहरू नराम्राका लागि, लुट्नका लागि एक ठाउँमा आउन सक्छन्, होइन? तपाईँ हेर्नुहोस् न, हिजोको दिनमा सत्ता चलाउँदा पक्ष र प्रतिपक्ष हुनुपर्ने थियो, तर यो देशमा प्रतिपक्ष कहिले पनि हुँदैन थियो। सत्ता पक्षले जति भाग लगाउँथ्यो त्यसको ह्याकुला र फिला नापी नापी मागी मागी प्रतिपक्षले खान्थ्यो क्या। त्यस कारणले गर्दा त्यो सत्ता र प्रतिपक्ष नै हुँदैन थियो। कम्तीमा रासपाले त्यो एउटा पक्षमा हुँदा सत्तामा रह्यो, विपक्षमा हुँदाखेरि विपक्षको भूमिका निर्वाह गरौँ। त्यस कारणले पनि मैले आजको दिनमा भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने पुराना दलहरू नराम्रो कर्म गर्नका लागि एक ठाउँमा मिल्न सक्छन् भने राम्रो सोच भएका व्यक्ति या पार्टीहरू एक ठाउँमा किन आउन सक्दैनन्, यति मात्रै हो मेरो कुरा, र आउनुपर्छ। मभन्दा धेरै माथि। हजुर, ओके,
आक्रमण हुन्छ कि हुन्न?
हस्, यहाँहरूले सोधेको प्रश्न मेरो यो मैले यो अन्तिम प्रश्नको रूपमा मैले लिएको छु र म यसको जवाफ दिन्छु। मैले अघि नै भनिसकेँ, मैले बारम्बार भनेको छु, आजबाट मैले मेरो सभापति भन्छु रवि लामिछाने। योभन्दा अगाडि म दाई हुन्थेँ, पत्रकारिताको हिसाबले पनि मैले अग्रजको रूपमा मैले उहाँलाई लिएको हो। एउटा चिज तपाईँहरू मान्नुहोस्, हिजो रवि लामिछानेले पत्रकारिता गर्दाखेरि एक थरीले उहाँलाई कहिले पनि पत्रकार मानेनन्, तर जनताले उहाँलाई पत्रकार माने र त्यही कारणले गर्दा उहाँले पार्टी खोलेर त्यो स्थानमा पार्टीलाई पुर्याउनु भयो। तर एक थरीले, त्यही थरीले, अर्को थरी भन्दिनँ, त्यही थरी जसले पत्रकार मान्दैन थियो उसैले उहाँलाई पार्टी पनि मानेन, नेता पनि मानेन, उहाँको पार्टीलाई पार्टी पनि मानेन, नेतालाई नेता पनि मानेन। त्यस कारणले गर्दाखेरि त्यो भित्रका प्रपञ्च के थिए, कस्तो थियो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। आज रवि लामिछाने जेलभित्र हुँदा पनि बाहिर के छ, रवि लामिछाने के हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। मैले यो कुरा भन्नै पर्दैन। अब रह्यो कुरा के भन्दाखेरि म माथिको आक्रमण भन्नुहुन्छ भने मैले पत्रकारिता गर्दा मलाई पनि त मैले पत्रकारितामा आइडल मानेको रवि लामिछाने, त्यही तवरबाट मैले पत्रकारिता गरेँ, मलाई पनि त पत्रकार मानेनन् नि त एक थरीले। आज म राजनीति गर्दै गर्दाखेरि मलाई राजनीति त्यो पत्रकार नमान्नेले आज मलाई यो राजनीति के हो भनेर नमान्न पनि पाउँछ नि उसको अधिकारको कुरा। अब उसले प्रपञ्च पनि रच्न पाउँछ नि त मसँग, तर त्यो प्रपञ्चलाई कसरी चिर्ने भन्ने कुरा अहिले म माथि भयो भने मैले हो, अहिले मेरो सभापतिमाथि भइरहेको कुरा सभापतिले पनि चिर्दै हुनुहुन्छ, हामीले पनि उहाँलाई सहयोग गर्छौँ, तपाईँ हामी मिलेर सबैले सहयोग गर्छौँ। अघि नै भनिसकेँ, कौरव र पाण्डवको युद्ध छ, पाण्डवको पक्षमा हामी छौँ, जित पाण्डवकै हुन्छ। यति हस्, धन्यवाद, जय घन्टी।
धन्यवाद राजीवजी।